मेचीज्यू, त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू लगायत उपस्थित सम्पूर्ण अतिथिगणहरू र जिल्ला तह र प्रदेश, त्यसै गरी गाउँ वडाबाट पाल्नुभएका तपाईँ सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापाको तर्फबाट एकमुष्ट न्यानो क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। मेरो निम्ति मृत्युपछिको फुलमाला भन्दा मृत्यु अघिको सहयोग र न्यानो माया मूल्यवान हो। यो युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको भनाइलाई आज पक्कै पनि हामीले साकार बनाउने एउटा अवसर पाएका छौँ। मृत्युपछिको फुलमाला भन्दा पनि मृत्यु अघि जुन हामीलाई आवश्यक पर्ने, एउटा सङ्गठनलाई आवश्यक पर्ने जुन न्यानो माया सहयोग थियो, जुन सहयोग गर्नुहुने तपाईँहरू सम्पूर्ण आजको यस कार्यक्रमका सम्मानित व्यक्तित्वहरू, जसले युग पुरुष अमर डाक्टर गोपाल गुरुङले सम्पूर्ण जीवन त्याग गरेर जेल नेल सहेर स्थापना गर्नुभएको, मङ्गोलहरूको निम्ति लड्नको निम्ति खोलिदिनु भएको मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोल दर्शनलाई अगाडि बढाउन तपाईँहरूले आफ्नो समयलाई सदुपयोग गर्दै मङ्गोल दर्शन फैलाउन हिँडेर प्रचार प्रसार गरिदिएर जुन एमएनओलाई एउटा एमएनओको खम्बाको रूपमा उभिदिएर आज एमएनओलाई बचाएर यहाँसम्म ल्याइदिनु भयो। तपाईँहरूलाई आज हामीले उहाँको 85औँ जन्मोत्सवको कार्यक्रममा सहयोग गर्नु पाउँदाखेरि एकदमै हर्षित छौँ, एकदमै भाग्यमानी ठानेको छौँ। र यस्तो मौका सायदै कमैलाई आउँछ जुन हामीले यो मौका पाएको छौँ। यो एउटा सुनौलो अवसर हो, जसकारण तपाईँहरूलाई हिजोको दिनमा सङ्गठन बचाउनु पर्ने एउटा समयमा, जुन एउटा कठोर समयमा तपाईँहरूले जुन आफ्नो योगदान गरिदिनु भयो, त्यसको लागि अहिले हामी तेस्रो पुस्तामा आइपुग्दाखेरि पनि जुन तपाईँहरूको सहयोग र योगदानले हामीले यो एउटा अवसर, एउटा प्लेटफर्म पाएका छौँ। यसको लागि मेरो व्यक्तिगतदेखि र एउटा सङ्गठनको तर्फबाट पनि हजुरहरूलाई पुनः एकपटक धन्यवाद र जय मङ्गलको न्यानो अभिवादन टक्राउन चाहन्छु। र मैले यसभन्दा अगाडिको एउटा कार्यक्रममा पनि भनेको थिएँ कि प्राकृतिक नियम भनेको लिनु र दिनु हो। त्यस्तै प्राकृतिक नियम भनेको नै एउटा मङ्गोल दर्शन हो र मङ्गोल दर्शन भनेको नै बुद्ध दर्शन हो। र हामीले लिन मात्रै होइन, दिन पनि सिक्नुपर्छ। जसरी प्रकृतिले हामीबाट लिन्छ र प्रकृतिले हामीलाई दिन्छ, त्यस्तै मङ्गोल दर्शनलाई हिजो अगाडि बढाउन तपाईँहरूले जुन एउटा योगदान दिनुभएको थियो, जुन योगदानको कदर आज हामीले तपाईँहरूलाई गरिरहेको छ, एउटा महसुस भएको छ। यसरी नै यो आउने तेस्रो पुस्ताहरूमा जुन एउटा सहजताको वातावरण छ, मङ्गोल नेसनल अर्गनाइजेसनलाई कुना कन्दारामा पुगाउन, देश विदेशमा पुर्याउनको लागि आज जुन एउटा सहजता छ, जुन सहजताको पछाडि पक्कै पनि हिजोको त्यो योगदान गर्ने व्यक्तित्वहरूको नै हात छ भन्ने मलाई पूर्ण विश्वास छ। र यसरी नै आगामी दिनहरूमा पनि हिजोको दिनमा सहयोग गरेर एमएनओलाई बचाएर एमएनओलाई यहाँसम्म पुर्याउने व्यक्तित्वहरू धेरै हुनुहुन्छ। हामीले पालै पालो त्यो सहयोग सम्मान गर्ने एउटा निधो गरेका छौँ, एउटा जमर्को एउटा सोचेका छौँ। आज जति पनि सम्मानित व्यक्तित्व हुनुहुन्छ उहाँहरू सीमित नरहेर अझै पनि धेरै व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई हामी पुनः अर्को एउटा यस्तै यस्तै कार्यक्रमको एउटा अवसरमा सहयोग गर्नेछौँ। र जुन मङ्गोल दर्शनलाई हिजो उहाँहरूले बचाएर यहाँसम्म ल्याइदिनु भएको छ र हामीले उहाँहरूको यो जुन माया र स्नेहले बचाएर ल्याइदिनु भएको, साथ दिनुभएको जुन एउटा बाटोलाई पछ्याउँदै अबको हामी तेस्रो पुस्ताले पनि उहाँहरूले जस्तै एमएनओलाई आफ्नो प्राणभन्दा प्यारो ठानेर अगाडि बढेर लैजानुपर्ने छ। उहाँहरूबाट यही हामीले आजको यो कार्यक्रमबाट पनि यही सन्देश पाउँदैछौँ। र एउटा विश्व ग्लोबल पोलिटिक्स पनि एउटा ध्रुवीकरण हुने समय आइरहेकोले गर्दाखेरि हामीले यति बेला अलिकति धैर्य भएर, अलिकति सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ। किनभने राजनीतिमा सदैव खुर्किला खुर्किला मात्रै हुँदैन, कहिले अरुवा हुन्छ, कहिले दुःख हुन्छ, कहिले कष्ट हुन्छ। त्यस्तै एक कदम सफल पाइला चाल्नको लागि दुई कदम पछि पनि सर्नुपर्ने हुन्छ। यस्तै परिस्थितिहरूको बावजुद पनि हिजोको इतिहासहरू हेर्दाखेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसनमा यस्तै परिस्थितिहरू, बाधाहरू आएकै हुन्। तर हामीले सदैव सकारात्मक सोचेर मङ्गोल दर्शनलाई अगाडि बढाउन हरदम तयार भएर अगाडि बढ्नुपर्ने एउटा सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्ने समय आएकोले गर्दाखेरि यो समय हामीले संवेदनशील भएर सोचेर अगाडि बढ्ने समय भएकोले गर्दाखेरि सम्पूर्ण शुभचिन्तक पदाधिकारीहरू, सम्पूर्ण मेरा साथीहरूमा यही अनुरोध गर्दै यो समय संवेदनशील छ, एकदम धैर्य गरेर मेहनतका साथमा सङ्गठनलाई अगाडि बढाउँदै लैजाउँ। पक्कै पनि जित निश्चितै छ। एउटा विश्व परिधिको राजनीतिले पनि त्यो खालको एक प्रकारको सन्देश दिइरहेकोले गर्दाखेरि हामीले दुःखहरूलाई भुलेर, नकारात्मक कुराहरूलाई भुलेर विश्वमा भइरहेको एउटा परिवर्तनलाई एउटा सकारात्मक सोच र सुखद कुरा लिएर अगाडि बढौँ र सङ्गठनलाई अझै कुना कन्जारामा फैलाउँ। विगतको 102 दिन लगभग 4-5 3-4 महिनाको लकडाउनपछि एक प्रकारको फुकुवा भइसकेको छ, जसकारण हिजोको त्यो बन्द अवस्थामा हामीले जति पनि शिक्षाहरू ग्रहण गरेका छौँ, जति पनि आराम गरेका छौँ, एउटा मानसिक रूपले पनि एउटा तयार भएर अब चाहिँ हामीले यो फुकुवा समयमा चाहिँ सङ्गठनलाई विस्तार गरेर अब आउने चुनावमा हामीले यसलाई सफलतामा परिणत गर्ने एउटा धमर्को बोकेर एउटा जोसको साथमा अगाडि बढौँ। र आज युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको 85औं जन्मोत्सवको अवसरमा पनि सम्पूर्णमा म यही अनुरोध गर्छु र आजको यस जन्मोत्सवबाट हामीले यसै हौसला र शक्ति हामीले एउटा सकारात्मक कुराहरू लिएर अगाडि बढौँ र सम्पूर्ण आजको यस कार्यक्रम युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको 85औं जन्मोत्सव कार्यक्रममा आफ्नो व्यस्त समयको बावजुद पनि यहाँ उपस्थिति भइदिनु भयो। विशेष गरी आज हामीले जुन एउटा सम्मान कार्यक्रम राखेका थियौँ त्यो पनि हामीले सोचे जस्तै साकार भइसकेको छ। सम्भवतः धेरैजना उपस्थिति हुनुभयो, केही छुटपुट भएको छ। उहाँहरूको जुन सम्मान पनि हामी उहाँहरूको घरमै लगेर सम्मान वितरण गर्ने अठोटका साथ, बाचाका साथ आजको यस कार्यक्रममा पाल्नु भएकोमा हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै म आजको यस कार्यक्रम विधिवत रूपमा समापन भएको घोषणा गर्दै म पनि हजुरहरूमा बिदा हुन चाहन्छु।